नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल
र म कविना बलामी। सुरुमा मुख्य समाचार। गैर सरकारी संस्थाहरूको अनुगमन प्रभावकारी र पारदर्शी बनाउन संसदीय समितिको निर्देशन। न्यायाधीशले दबाब दिएको अन्तर्राष्ट्रिय संस्थाको दाबीप्रति सरकारको आपत्ति।
याङ्की उक्याब लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत नियुक्त। मन्त्रिपरिषदबाट विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष डाक्टर खडक बहादुर केसी र सचिवमा डाक्टर रोजी श्रेष्ठ नियुक्त।
बजारमा खाना पकाउने ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मागमा अस्वाभाविक वृद्धि भएको कारण आपूर्तिमा समस्या रहेको निगमको तर्क।
मधेस घटनामा सरकार गोली, लाठी र दमनमा सीमित भएको नेपाली कांग्रेसको आरोप। सरकार भ्रष्टाचारमा डुबेको संकेत दिने घटनाहरू सार्वजनिक भइरहेकोमा जवाफ माग।
नेपालमा हालसम्म करिब 60,000 गैर सरकारी र 250 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आबद्ध। 10,000 गैर सरकारी र 136वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मात्रै सक्रिय।
कृत्रिम बुद्धिमत्ता एआई नअपनाए विकसित देश झन पछाडि पर्ने विश्व बैंकको चेतावनी। दशकौं लाग्ने विकासको लक्ष्य एकै दशकमा पूरा गर्न सक्ने अवसर हुने निष्कर्ष।
र एक दिवसीय विश्वकप छनौट आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुने। 10वटा टोली सहभागी छनौटको विजेता सिधै 14वटा टोली सहभागी विश्वकपमा पुग्ने।
माउन्टेन समाचार अब विस्तारमा। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको अनुगमनलाई थप प्रभावकारी र पारदर्शी बनाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। समितिले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम संसदको विधायकी अधिकारका सम्बन्धमा संयुक्त विज्ञप्ति जारी गर्ने तीनवटा अन्तर्राष्ट्रिय संस्थानहरूसँग Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टलाई स्पष्टीकरण माग गर्ने निर्णय समेत गरेको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतका तीन न्यायाधीशमाथि महाअभियोगको दबाव आएको भन्दै विज्ञप्ति जारी गर्ने तीनवटा अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले बोलाएको छलफलमा अनुपस्थित भए। समितिले छलफलका लागि बोलाएका तीनवटा संस्थाका प्रतिनिधि उपस्थित नभएपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि न्यौपानेले असन्तुष्टि जनाए।
यी तीनवटै संस्थाहरू संस्था हुन्, कुनै देशका एनजिओहरू हुन्, हामीले आइएनजिओ भन्छौँ। उहाँहरूसँग होला हामीभन्दा अगाडिका र केही आज पनि नेपालका केही संस्थाहरूले संयुक्त रूपमा काम गरिराख्नु भएको होला। मानवाधिकारको रूपमा उहाँहरूले उल्लेखनीय भूमिका खेल्नु भएको पनि छ। संसारमा उहाँहरूले मानवाधिकार शान्ति स्थापनाको सन्दर्भमा खेलेका भूमिका पनि मलाई याद छ। एमनेस्टी इन्टरनेसनलले हाम्रो द्वन्द्वकालमा मानवाधिकार संरक्षणको सन्दर्भमा गरेका कुरा पनि थाहा छ। यी सहयोगहरू स्वतन्त्र राष्ट्रका हैसियतले हामीले प्राप्त गरेका हौँ, तर ती सहयोगहरू प्राप्त गरेका आधारमा हाम्रो संविधानले निर्धारण गरेको प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भलाई प्रश्न उठाउने अधिकार हामी कसैलाई दिनु हुँदैन र दिइँदैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद गीता गुरुङले समितिको कार्यशैली अपरिपक्व भएको टिप्पणी गरिन्। सांसद गुरुङले समितिले एमनेस्टी इन्टरनेसनल र इन्टरनेसनल कमिसन अफ जुरिस्ट जस्ता अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूलाई छलफलका लागि आमन्त्रण गरेको विषयमा आपत्ति जनाइन्।
मानव अधिकारवादी सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेको भनेर मैले समाचार पढेँ, जसमा चाहिँ सभापतिज्यूलाई नै कोट गरिएर समाचार बनेको थियो। हामीलाई पठाएको परिपत्रमा चाहिँ नि यो आइसिजेहरूको अनि एमनेस्टी इन्टरनेसनलहरूको नाम मेन्सन गरिएको थिएन, तर अब अहिले दिएको कार्यसूचीमा तिनैवटा मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्थाहरूको नाम मेन्सन गरेको रहेछ। मलाई एउटा अचम्म लागेको कुरा के छ भने यो अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू हाम्रो सरकारी मातहतका पनि होइनन् र उनीहरू हामी यो समितिप्रति प्रत्यक्ष रूपमा जवाफदेही हुन्छन् जस्तो पनि मलाई लाग्दैन।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पनि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिइएको भनी केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले निकालेको सार्वजनिक विज्ञप्तिप्रति आपत्ति जनाइन्। दाबीको सत्यता र आधारमाथि प्रश्न उठाउँदै उनले विश्वसनीय के हो भनी स्पष्ट पार्न माग गरिन्।
विधायकी कार्य पूर्ण रूपमा संसदको अधिकार क्षेत्रभित्र पर्ने स्मरण गराउँदै उनले नागरिक समाज र अन्तर्राष्ट्रिय निकायले राय दिन सके पनि संसदलाई नै ओभररुल गर्ने गरी आक्षेप लगाउनु न्यायोचित नहुने बताइन्।
Recent action by the government of Nepal that threaten independence of country's judiciary भने के हो? के हो त रिसेन्ट एक्सन भन्ने कुरा चाहिँ तथ्य त हुनु पर्ला नि त। यो रिसेन्ट एक्सन भन्ने कुराले चाहिँ के इङ्गित गर्न खोजेको भन्ने कुरा एकदम स्पष्ट भएन। Political pressure has reportedly been applied भनेर भनेको छ। पोलिटिकल प्रेसर भयो भन्ने कुराको तथ्य कहाँ छ त? त्यो चाहिँ उहाँहरूले दिनुपर्ने होला नि त यहाँ। अनि न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न पोलिटिकल प्रेसर दिइराखेको छ भन्ने कुरा त यो त केही न केही कुराले पुष्टि गर्नु पर्ला नि त। यो पुष्टि भएको कुरा चाहिँ छैन।
संविधानविद विपिन अधिकारीले अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले नेपालको न्यायपालिकाको स्वतन्त्रतामाथि उठाएका प्रश्नलाई गम्भीरतापूर्वक लिनुपर्ने धारणा राखे। अधिकारीले हालै सार्वजनिक भएका अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले नेपाली न्यायपालिकामा गम्भीर खतरा देखिएको औँल्याएकाले उपेक्षा गर्न नमिल्ने तर्क गरे।
टिप्पणी कान्तिपुरले छापेको मैले पनि पढेँ र त्यसमा यो जति चाहिँ आरोपहरू छन् यिनीहरू निराधार छन् भन्ने आशयमा उहाँले आफ्नो कुरो राख्नु भएको छ। मलाई लाग्दछ यसै गरी सरकारहरूले आफ्नो कुरो राख्न सक्दछन्, त टिप्पणी गर्न पाइन्छ र उनीहरूले दिएको जुन आधारहरू छन्, खास गरी हामी राज्य पक्षका रूपमा हामीले भन्न सक्दछौँ कि जे जति चाहिँ आधारमा यो विज्ञप्ति निकालिएको छ त्यसको चाहिँ क्रेडिबल एभिडेन्स के हो, त्यो एभिडेन्स हामीलाई पनि दिनुभयो भने हामीले त्यसको मूल्याङ्कन गर्छौँ।
सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नेपालको न्यायपालिका कार्यगत र संरचनागत दुवै दृष्टिले पूर्ण रूपमा स्वतन्त्र रहेको स्पष्ट गरे। न्यायपालिकालाई संविधानले नै स्वतन्त्रताको प्रत्याभूति गरेको उल्लेख गर्दै उनले यसको कार्य सम्पादनमा कसैको दबाव वा प्रभाव नरहेको दावी गरे।
न्यायपालिकाप्रतिको आस्था र विश्वासमा आँच आउने गरेर कुनै सूचना विज्ञप्ति केहीबाट निकालिदिँदाखेरि त्यसले पार्ने न्यायपालिकाप्रतिको आस्था र विश्वासमा पार्ने चुनौती चाहिँ महत्त्व एकदमै गम्भीर हुनसक्छ। त्यस्तो गर्ने छुट न न्यायपालिका कसैलाई छ भन्ने कुराहरू म राख्न चाहन्छु। न्यायपालिकाले अहिले आइएनजिओसित अथवा चाहिँ कुनै पनि गैर सरकारी संस्थासित समन्वय सहकार्य गरेको छैन। यो म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रो त्यो पोलिसी पनि छैन। हामीले अहिले गरेको भनेको एउटा G2G अर्थात् नेपाल सरकार थ्रु नै गभर्मेन्ट टु गभर्मेन्ट का कुनै पोलिसीहरूमा त्यसमा जानुपर्ने हुनसक्छ र इन्टर गभर्मेन्टल एजेन्सिजहरू UN, World Bank, Asian Development Bank यस्ता एजेन्सीहरूसित हुनसक्छ।
न्यायपालिकाप्रतिको आस्था र विश्वासमा आँच आउने गरी सम्प्रेषण गरिने सूचना वा विज्ञप्तिले गम्भीर चुनौती पैदा गर्न सक्ने भन्दै उनले सचेत समेत गराए। साथै न्यायपालिकाले गैर सरकारी संस्था एनजीओ वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओसँग सहकार्य गरिरहेको भन्ने चर्चाको खण्डन गर्दै मुख्य रजिस्ट्रारले त्यस्तो कुनै नीति नरहेको प्रश्न पारे। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उक्याव नियुक्तलाई गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उक्यावलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले संयोजक रहेको सिफारिस समितिले उक्याव सहित 3 जनाको नाम सिफारिस गरेको थियो। बैठकले विश्वविद्यालय अनुदान आयोगको रिक्त अध्यक्ष पदमा प्राडा खड्क बहादुर केसी र सचिव पदमा प्राडा रोजी श्रेष्ठलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गरी समितिलाई नेपाल पार वहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न मन्त्री परिषदले स्वीकृति दिएको छ। पशु वधशाला र मासु जाँच ऐन 2055लाई चरणबद्ध रूपमा देशभर लागू गर्ने निर्णय गरिएको छ भने बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभयो। यसै तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय मन्त्री परिषदले गरेको छ।
सर्वप्रथम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै दोस्रो लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा श्री याङ्की उक्याब काठमाडौँलाई नियुक्ति गर्ने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने र नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिने।
पशु बच्छाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने।
मन्त्री परिषदले सुनसरी र सिराहा जिल्लामा भएका प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने तथा घाइतेहरूको राहत र उपचारको व्यवस्था गर्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो।
राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले खाना पकाउने ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा समिति सभापति जयन्ती देवी राईले समितिको तर्फबाट ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले उपभोक्ता हित संरक्षणका लागि बजार अनुगमन प्रभावकारी बनाउन तथा आवश्यक नीतिगत र कार्यान्वयनात्मक कदम तत्काल अगाडि बढाउन समेत निर्देशन दिनुभयो। देशभर गुणस्तरीय वस्तु तथा सेवाको आपूर्ति व्यवस्थापनलाई प्रभावकारी बनाउन तथा कृत्रिम अभाव र कालोबजारी नियन्त्रण गर्न पनि निर्देशन दिएको सभापति राईले बताउनुभयो।
समितिले मन्त्रालयलाई देखाएका निर्देशनहरू दिने निर्णय भयो र बजारमा खाना पकाउने ग्यासको उपलब्धता तत्काल सुनिश्चित गर्ने, देशभर गुणस्तरीय वस्तु तथा सेवाको सहज आपूर्तिको व्यवस्था मिलाई कृत्रिम अभाव एवं कालोबजारी नियन्त्रण गर्ने, दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्ने, सर्वसाधारणको सहज पहुँच हुने गरी सुपथ मूल्य पसलहरूको नियमित सञ्चालन र क्षेत्रगत दायरा विस्तार गर्ने।
बैठकमा नेपाल आयल निगमका निमित्त कर्मचारी निर्देशक दीपक बरालले मागमा अस्वाभाविक वृद्धि भएको कारण उपभोक्ताको माग अनुसार ग्यास आपूर्ति गर्न नसकिएको तर्क गर्नुभयो। उहाँले ग्यास आयात विगतको तुलनामा बढ्दै गए पनि अस्वाभाविक मागका कारण आपूर्ति गर्न नसकिएको बताउनुभयो। उहाँले उपभोक्ताहरूलाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न समेत आग्रह गर्नुभयो।
हामीले उपभोक्ताहरूलाई हिजो विज्ञप्ति निकालेर पनि आग्रह गऱ्यौँ, जसका घरमा चाहिँ सिलिन्डरहरू भनौँ न एउटा सिलिन्डरले एक महिना पुग्छ भने कमसेकम प्यानिक नभइदिकन वेट गर्नु भने जो निडी छन्, जसका घरमा एउटा सिलिन्डर छ अहिले भनौँ न सिद्धिने बित्तिकै इमिडिएटली गएर किन्नुपर्ने छ, त्यस्तालाई चाहिँ सहज हुन्थ्यो। यहाँ त कस्तो छ भन्दाखेरि दुई तिनवटा सिलिन्डर छ, दुईवटा सिलिन्डर अलरेडी छ, एउटा सिलिन्डर खाली हुने बित्तिकै नाम टिपाइदिइहाल्ने अनि 15 दिनसम्म मैले पाइनँ है भनिदिनाले पनि समस्या हो कि जस्तो पनि लाग्छ। र एउटा कुरो चाहिँ के हो भन्दाखेरि डिमान्ड सर्ज चाहिँ भएकै हो, डिमान्ड सर्ज अनुसार हामीले आपूर्ति मिलाउन नसकेको चाहिँ हो।
उहाँले बजारमा उत्पन्न ग्यास अभावको समस्या अबको 2 हप्ताभित्र हल भइसक्ने विश्वास समेत व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसले सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्ज घटनामा सरकारले संयमता गुमाएको तथा जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप लगाएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता देवराज चालिसेले मधेसमा भएको घटनाको समाधान खोज्न राज्य संयन्त्र परिचालन गर्नुको सट्टा आफ्ना स्वकीय सचिव र निजी सहयोगीलाई वार्ताका लागि पठाएको भन्दै उदेक लाग्दो परिस्थितिको संज्ञा दिनुभयो। उहाँले सुनसरी सिराहामा भएको धार्मिक तनावका सन्दर्भमा सरकारका व्यक्तिहरू फेसबुकमा सीमित भएको तथा सरकारको उपस्थिति गोली, लाठी र दमनमा मात्र भेटिएको आरोप पनि लगाउनुभयो।
पछिल्लो समय देशको विभिन्न स्थानमा देखिएको सरकारी सुरक्षा प्रणालीको कमजोरी र सुरक्षा अनभिज्ञता, नीतिगत अनभिज्ञताले नागरिक सुरक्षालाई थप असुरक्षित बनाएको छ। सुनसरीको लाहान घटनामा राज्य संयमित र जिम्मेदार भएर प्रस्तुत हुन सकेन। सरकारका व्यक्तिहरू फेसबुकमा सीमित देखिए। सरकारको उपस्थिति गोली, लाठी र दमनमा मात्र सरकार भेटिन थाल्यो।
उहाँले राहदानी छपाई ठेक्का प्रकरणमा सरकारले हस्तक्षेप गरेको सार्वजनिक भएको भन्दै यस विषयमा सरकारसँग जवाफ माग गर्नुभयो। प्रवक्ता चालिसेले सार्वजनिक विषयवस्तुले सरकारको पारदर्शिता, निर्णय प्रक्रिया र नियतमाथि गम्भीर प्रश्न उठाएको भन्दै जवाफ दिनुपर्ने बताउनु भएको हो। उहाँले सुशासन र भ्रष्टाचार विरुद्धको नारा लिएर सत्तामा आएको सरकार अहिले भ्रष्टाचारमा डुबेको संकेत दिने घटनाहरू एकपछि अर्को सार्वजनिक भइरहेको उल्लेख गर्नुभयो।
राहदानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि गम्भीर प्रश्न उठेको छ। सुशासन र भ्रष्टाचारको विरुद्धको नारा लिएर आएको सरकार आज भ्रष्टाचारमा चुर्लुम्मै डुबेको प्रमाणहरू दिन प्रतिदिन देखा पर्न थालेको छ। देशको सार्वभौम पहिचान र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर प्रश्न हो राहदानी विषय। अब हाम्रो माग के हो भने सरकारका हरेक निर्णय पारदर्शी हुनुपर्छ, प्रतिस्पर्धी र कानुन सम्मत हुनुपर्छ यस्ता कुराहरूमा खरिद प्रक्रियाहरू।
उहाँले गत वर्षको भदौ 24 गते जिन्जी आन्दोलनमा भएका हिंसाका घटनामा मानव अधिकार आयोगले सिफारिस गरेका व्यक्तिहरूमाथि थप छानबिन गरी कारबाही नगरिएको भन्दै आपत्ति समेत जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा दर्ता भएका गैर सरकारी संस्थाहरूमध्ये ठूलो संख्या निष्क्रिय रहेको पाइएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा समाज कल्याण परिषदका सदस्य सचिव एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले नेपालमा दर्ता भएका गैर सरकारी संस्थाहरूमध्ये ठूलो संख्या निष्क्रिय रहेको पाइएको जानकारी दिनुभएको हो। सदस्य सचिव बुढाका अनुसार समाज कल्याण परिषदमा हालसम्म करिब 60,000 गैर सरकारी संस्था एनजीओ आबद्ध भए पनि करिब 10,000 मात्रै सक्रिय अवस्थामा रहेको छ। त्यसैगरी करिब 250 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओले पनि नेपालमा काम गरेको रेकर्ड भए पनि हाल 136वटा संस्था मात्रै सक्रिय आयोजना सहित रहेको पाइएको छ। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको गतिविधि र कानूनी प्रक्रियाबारे जानकारी दिँदै सदस्य सचिव बुढाले इन्टरनेसनल कमिसन अफ जुरिस्ट आइसिओले सन् 2009 देखि नेपालमा कार्य सुरु गरेको र पछिल्लो पटक सन् 2022 फेब्रुअरी 25मा 5 वर्षका लागि सम्झौता नवीकरण गरेको बताए। त्यसैगरी एमनेस्टी इन्टरनेसनल नेपाल 2062 सालदेखि परिषदमा आबद्ध रहेको र 2083 असार मसान्तसम्म बहाल रहने जानकारी दिएको छ। एमनेस्टीले सन् 2026 का लागि 5,15,42,540 रुपियाँ बजेटमा मानव अधिकार र वकालत सम्बन्धी आयोजना स्वीकृत गराएको छ।
पछिल्लो पटक एमनेस्टी इन्टरनेसनलले चाहिँ 31 डिसेम्बर 2026 सम्म चाहिँ एउटा स्वीकृत गराएर काम गरिरहेको छ। प्रोजेक्ट लोकेसन काठमाडौँ भनेको छ र यसको डोनर एजेन्सी लन्डनको चाहिँ रिसोर्स एलोकेसन मेकानिजम RAM भन्ने छ। International Amnesty International International Secretary London युकेबाट चाहिँ त्यो फन्ड प्राप्त भएको देखिन्छ र 5,15,42,540 चाहिँ त्यो एक वर्ष अवधिमा त्यो क्षेत्रमा खर्च गर्ने गरी उहाँहरूले ल्याउनु भएको छ।
ह्युमन राइट्स वाच 2064 सालमा परिषदमा आबद्ध भए पनि हालसम्म कुनै पनि कार्यक्रमको स्वीकृति नलिएको र नवीकरणका लागि समेत नआएको सदस्य सचिव बुढाले बताउनुभयो।
नेपालकै अग्रणी मानवीय सेवा संस्था नेपाल रेडक्रस सोसाइटीको धनुषा बडहरी स्थित सामुदायिक विकास केन्द्र पछिल्लो समय गम्भीर व्यवस्थापकीय लापरवाहीको शिकार भएको छ। मानवीय संकटमा मद्दत गर्ने, राहत सामग्री भण्डारण गर्ने र आकस्मिक सेवा उपलब्ध गराउने मुख्य उद्देश्यका साथ स्थापना गरिएको यो केन्द्र अहिले मौन रित्तो भवनहरूको समूहमा सीमित हुन पुगेको छ। करोडौंका भौतिक संरचनाहरू भएर पनि यो केन्द्र हाल बेवारिसे र निष्क्रिय अवस्थामा छ। एक रिपोर्ट।
नेपाल रेड क्रस सोसाइटीको धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित रहेको सामुदायिक विकास केन्द्र पछिल्लो समय मानवीय सेवाको उद्देश्यबाट विमुख भई बेवारिसी अवस्थामा पुगेको छ। करिब 4 दशक अघि परोपकार र विपद व्यवस्थापनका लागि स्थापना गरिएको यो केन्द्र अहिले चरम व्यथिति र निष्क्रियताको प्रतीक बनेको छ। स्थानीय बासिन्दाका अनुसार रेड क्रसको बोर्ड देखेर आकस्मिक अवस्थामा रगत खोज्न पुग्नेहरू रित्तो हात फर्किन बाध्य छन्। नर्सरी बाहेक अन्य कुनै सेवा समुदायले नपाएको र यो स्थानलाई आँखा अस्पताल वा अन्य उपयोगी स्वास्थ्य केन्द्रको रूपमा विकास गर्नुपर्ने सुझाव समेत दिएका छन्।
हामीलाई सोध्नुहुन्छ ब्लड, ए यहाँ त रेड क्रस छ, ब्लड पाइएला भनेर आउँछ, ए यहाँ पाइँदैन, अहिलेसम्म पाएकै छैन। हामीले नै बताइदिन्छौँ कि जनकपुर जानुहोस् कि बर्दिवास माथि गौडाँडामा छ रेड क्रसको ब्लड ब्याङ्क, त्यहाँ जानुहोस् भनेर। जहाँसम्म मलाई लाग्छ धेरै पहिला 20 वर्ष पहिला यहाँ एउटा नर्सरी स्थापना गरेको थियो, नर्सरीबाट मात्रै सेवा पाएको हो।
लालगढ उपशाखाकी पूर्व उपसभापति गोमा लामाले विगतमा केही गतिविधि हुने गरे पनि अहिले सबै सेवा ठप्प भएको बताएकी छन्। संस्थाभित्रको आन्तरिक व्यवस्थापन र नेतृत्वको कमजोरीका कारण सेवा अवरुद्ध भएको समेत सङ्केत गरिन्।
अब यो सञ्चालन भयो भने अब गरिब दुखी असहायहरूलाई अब फाइदा हुने कुराहरू हुन्छ नि त। अब रासन, पहिला त रासन पानी, तेलहरू, दालहरू के के पनि यहाँ अब राख्छ, वितरण गर्छ भनेको सुनेको थिएँ पहिला चाहिँ। अब अहिले चाहिँ मलाई चाहिँ त्यति भएन, थाहा भएन।
केन्द्रको रेखदेखमा खटिएका व्यवस्थापकका अनुसार पनि निर्वाचनका बेला बाहेक अन्य समयमा त्यहाँ कुनै पनि औपचारिक कार्यक्रम वा स्वास्थ्य सेवा सञ्चालन भएका छैनन्। स्थानीयले लगाएको अर्को गम्भीर आरोप भनेको विपदका बेला वितरण गर्न ल्याइएको राहत सामग्रीको दुरुपयोग हो।
भन्नाले चुनावको दिन एक दिन चलेको थियो, लगेको थियो है, आफूले देखाएको कुरो, त्योभन्दा अगाडि छैन। त्यो त केही भएको छैन। म त यही सरसफाइ, अब कोही आउँदा बेला बेलामा गेट खोलिदिने, बन्द गर्ने, मेरो काम त्यति हो।
जिल्ला कार्य समितिको निष्क्रियता र कार्य सम्पादनमा प्रश्न उठेपछि नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्यालयले धनुषा जिल्ला कार्य समिति भङ्ग गरी पंकज महतोको नेतृत्वमा तदर्थ समिति गठन गरेको छ। उनका अनुसार राहत सामग्री कुहाएर गाडिएको विषयमा विशेष छानबिन गर्ने र थन्किएका एम्बुलेन्स तथा बसलाई मर्मत गरी पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाएका छन्। केन्द्रलाई पारदर्शी, उत्तरदायी र पूर्ण रूपमा समुदायमुखी बनाउने योजनाका साथ नयाँ तदर्थ समिति अगाडि बढ्ने समेत बताए।
अब नेपाल रेड क्रस सोसाइटी झोले सोसाइटी हुने होइन, यो पकेटको संस्था हुने होइन, यो उजागर र समाजका हकहितको लागि काम गर्ने संस्था हो र यो पारदर्शी रूपमा हामी यसलाई लिएर जानेछौँ। र तपाईँ मेरो सामाजिक सञ्जाल पनि हेर्न सक्नुहुन्छ। मैले आफ्नो सामाजिक सञ्जालबाट पनि म राखिरहेको छु, म के के काम गर्दैछु अहिलेसम्म र के के गर्न खोजेको छु, कोसँग समन्वय गर्दैछु, म निरन्तर त्यो अथक प्रयास गरिरहेको छु। र यहाँका जुन व्यतिथिहरू छ त्यो व्यतिथिहरूलाई म अब पूर्ण रूपले राम्ररी लैजाने भन्ने म विश्वास दिलाउन चाहन्छु।
नेपाल रेड क्रस सोसाइटीको धनुषा बडहरी स्थित सामुदायिक विकास केन्द्र पुनर्स्थापना र सेवा प्रवाहको सुनिश्चितता नयाँ नेतृत्वका लागि प्रमुख चुनौती र अवसर दुवै बनेको छ। मानवीय सेवाको केन्द्र मानिने यो थलो अहिले मौन रित्तो भवनहरूको समूहमा सीमित भएको हो। नयाँ नेतृत्वले केन्द्रलाई पुनर्जीवन दिने प्रतिबद्धता व्यक्त गरेसँगै स्थानीयले यो सेवा पुनः सुचारू हुने आशा गरेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारी अन्तर्गत रोजगार अनुमति प्रणाली ईपीएसमा कुनै पनि प्रकारको अनियमितता वा लुपहोल नभएको दावी गर्नुभएको छ। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा मन्त्री यादवले ईपीएस मार्फत रोजगारीदाताले श्रमिक छनौट गर्दा उमेर, सिप, भाषा, दक्षता लगायतका मापदण्डका आधारमा स्वचालित र्याङ्किङ प्रणाली प्रयोग हुनाले यसमा मार पर्ने भूमिका नरहेको समेत प्रश्न पार्नु भएको हो। उहाँले ईपीएस परीक्षा पास गर्दैमा रोजगारीमा कोरिया जाने ग्यारेन्टी नहुने समेत उल्लेख गर्नुभयो। उहाँले यस वर्ष उत्पादन क्षेत्रबाट 3517 जना माग भएको उल्लेख गर्नुहुँदै 2 वर्षे रोस्टर अवधि सकिएपछि स्वत बाहिरिने समेत जानकारी दिनुभयो।
अहिलेको आज त्यहाँ कस्तो छ भने 5900 5904 5904 5904 जना मान्छे चाहिँ म्यानुफ्याक्चरिङको रोस्टरमा अहिले हुनुहुन्छ र 1244 1244 जना चाहिँ कृषि क्षेत्रको सेक्टरमा रोस्टरमा हुनुहुन्छ। अब 3517 जना मान्छे म्यानुफ्याक्चरिङबाट यो वर्ष चाहिँ आउट हुँदैछ, किनकि उहाँहरू रोस्टरमा 2 वर्ष बस्न पाउनुहुन्छ। 2 वर्ष बसेको 3517 जना आउट हुनुहुन्छ।
मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले सरकारले ईपीएस अन्तर्गत कोरिया र इजरायलसँग मात्र काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले रोजगारदाताले नै उम्मेद्वारको अन्तिम छनौट गर्ने भएकाले यसमा सरकारको कुनै भूमिका नरहने समेत बताउनुभयो। उहाँले उम्मेद्वार छनौट प्रक्रियामा अनैतिक अभ्यास वा प्रणालीगत हेरफेर भएको प्रमाण हालसम्म फेला नपरेको समेत बताउनुभयो।
सरकारले मेन पावरको काम गरे जस्तो प्रकृतिबाट व्यक्ति छनौट गर्ने काम सरकारले गर्ने भयो। रोजगारदाता उहाँ सरकार होइन, हामीले एउटा बुझ्नुपर्ने हो र यो भित्रको एउटा कस्तो छ भने उहाँ चाहिँ कम्पनीले नै रोजगार दिने हो। हामीले यता मान्छे छान्दिने, उसले रोजगार चाहिँ कम्पनी मार्फत दिने भएकोले कम्पनीभित्र हाम्रो छनौट भएका मानिसभित्र अलिअलि चोइस चाहिँ कम्पनीले त्यो मानिसहरूबाट गरेको देखिन्छ। तर त्यो कुनै चाहिँ अब अहिलेसम्म अघि मान्य मन्त्रीज्यूले भन्नुभयो उसले त्यो फर्मुला सिस्टमलाई मर्ज गरेर गरेको, त्यसलाई चाहिँ कुनै चाहिँ समराइज गरेर अथवा त्यसमा अनइथिकल प्र्याक्टिस गरेर गरेको सूचना र त्यो खालको फल्ट चाहिँ हामीले पाउन सकेका छैनौँ।
उहाँले वैदेशिक रोजगारी सम्बन्धी ठगी तथा गुनासो व्यवस्थापनका लागि नयाँ कानूनी व्यवस्था तयारीमा रहेको पनि जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले वर्तमान संसदीय पद्धतिमा आधारित कम्युनिस्ट आन्दोलनको औचित्य समाप्त भएको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासचिव विप्लवले संसदीय पद्धतिमा आधारित कम्युनिस्ट आन्दोलनको औचित्य समाप्त भएको टिप्पणी गर्नुभएको हो। उहाँले अब कम्युनिस्ट आन्दोलनलाई नयाँ ढंगले पुनर्गठन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संसदीय अभ्यासमा लागेका कम्युनिस्ट पार्टीहरूले 2/3 बहुमत नजिक पुगेर पटक पटक सरकारको नेतृत्व गरे पनि राज्यका निकायहरूमा कुनै ठोस परिवर्तन गर्न नसकेको उहाँको आरोप छ।
संसदीय तरिकाको एउटा राजनीतिक प्रभाव कम्युनिस्ट आन्दोलनमा जो देखा परेको थियो, लगभग सरकारमा पुगेर 2/3सम्म नजिक पुगेर कम्युनिस्टहरूले 2-3वटा प्रधानमन्त्रीहरू दिएर चलाउँदासम्म हेर्दाखेरि चाहिँ संसदीय कम्युनिस्ट एउटा चाहिँ राजनीति त्यहाँबाट मात्रै सोच्ने, केवल सरकारसम्म जाने फर्केर आउने र राज्यका निकायहरूमा उचित परिवर्तन गर्न नसक्ने कम्युनिस्ट आन्दोलन चाहिँ सायद अब सिद्धियो भन्ने हामी देख्छौँ र कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ अवधारणा र दृष्टिकोणसहित रूपान्तरण गर्नुपर्ने र पुनर्गठन पर्ने जरुरी हाम्रो अगाडि हामी देखेका छौँ।
विप्लवले वर्तमान सरकारको दिनगन्ती सुरु भएको टिप्पणी गर्नुभयो। सरकारको कार्यशैलीप्रति जनस्तरमा तीव्र असन्तुष्टि बढेका कारण आयु छोटिन सक्ने उहाँले दावी गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वप्रति जनतामा रहेको अपेक्षा पनि समस्यामा पर्दै गएको उहाँको भनाइ छ। देशको आर्थिक अवस्था डामाडोल भएको प्रति चिन्ता व्यक्त गर्दै उहाँले विदेशी ऋणको भार, उत्पादनमा कमी, सुकुम्बासी समस्या, मिटर ब्याज र लघुवित्त पीडितका समस्याप्रति राज्य उदासीन रहेको आरोप लगाउनुभयो।
अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलिकति नेपाली जनताको अपेक्षा अनुरूप हुन्छ कि भन्ने जो चाहना थियो, राष्ट्रिय स्वाधीनता नै धरापमा पर्ने जस्तो देखिन थालेपछि हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ।
महासचिव चन्दले मुलुकको आन्तरिक राजनैतिक परिस्थितिसँगै अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता नयनसिंह महरले आगामी 15औं महाधिवेशनलाई निष्पक्ष र विवादरहित बनाउन पार्टीभित्र विशेष कार्य सम्पादन संयन्त्र निर्माण गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। बुधबार काठमाडौँमा आयोजित देश र कांग्रेस जोड्ने अभियान एकता र सद्भाव विमर्श कार्यक्रममा नेता महरले 15औं महाधिवेशनलाई निष्पक्ष र विवादरहित बनाउन पार्टीभित्र विशेष कार्य सम्पादन संयन्त्र निर्माण गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको हो। नेता महरले पार्टीका महत्वपूर्ण उपसमितिहरू जस्तै सदस्यता छनौट, निर्वाचन र अनुशासन समितिमा सबै पक्षको न्यायोचित सहभागिता र सर्वसम्मत निर्णय हुनुपर्ने बताउनुभयो। महाधिवेशनलाई पारदर्शी बनाउन पार्टी सभापतिको अध्यक्षतामा 15 सदस्यीय संयन्त्र निर्माण गरी कार्य सम्पादन गर्न सकिने उहाँले विकल्प समेत प्रस्तुत गर्नुभयो।
पार्टीबाट छाडेको, पार्टीमा निष्कासन गरेको र नयाँ पार्टी बनाएको कुनै आरोप नलाग्ने गरी 15औं महाधिवेशनमा सबैको स्थानलाई सबैले सहभागी बन्ने गरी पार्टीभित्र काम गरौँ। यसले कतै न कतै योगदान दिन्छ र तपाईँले पार्टी मिलान गर्न सक्नुभयो भने हामी पनि तपाईँकै साथमा हुन्छ। उहाँले मिलाउँछौँ भन्नुभएको छ, 3 महिना भयो प्रयत्न गरिराख्नु भएको छ, हामीलाई इन्फर्मेसन छ, हामीलाई जानकारी छ। अनि अर्कोतर्फ हामीले पूर्व पदाधिकारीहरूलाई भन्यौँ, म त व्यक्तिगत रूपले विशेष महाधिवेशनको लागि 40% हस्ताक्षर आइसकेपछि बोलाउनु पर्छ भनेर केन्द्रीय समितिमा पनि बोलेको, मिडियामा पनि बोलेको।
नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले मुलुकको लोकतन्त्र र राष्ट्रियताको रक्षाका लागि पार्टीभित्रको आन्तरिक एकता अपरिहार्य रहेको समेत उल्लेख गर्नुभयो। नेता कर्णले इतिहासको चर्चा गर्दै नेपाली कांग्रेस कमजोर हुँदा देशको लोकतन्त्र र राष्ट्रियता समेत कमजोर हुने उल्लेख गर्नुभयो। पार्टी सुदृढीकरणका लागि सुरु गरिएको यो चिन्तन मन्थन पार्टी केन्द्रीय कार्यालय सानेपा, चुन्देवी र गाउँ गाउँमा रहेका भुइँ तहका कार्यकर्ता एवं किसानसम्म पुर्याउने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
साथीहरू, आज एउटा संकल्प लिएर आएका छौँ, नेपाली काङ्ग्रेसलाई एक ढिक्का पार्छौँ, एक ढिक्का पार्छौँ, एक ढिक्का पार्छौँ। आज निस्वार्थ साथीहरू, इतिहास साक्षी छ, नेपाली काङ्ग्रेस कमजोर भयो भने मुलुकको लोकतन्त्र कमजोर भएको छ, नेपालको राष्ट्रियता कमजोर भएको छ। अहिले यद्यपि हामी गत संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेस हामी ठुलो पार्टी बन्न सकेनौँ।
विभिन्न गुट र उपगुटमा रहेका पार्टीका अग्रज नेताहरूलाई एकताको सन्देश आत्मसात गर्न आग्रह गर्दै उहाँले यस अभियानले कार्यकर्तामा नयाँ ऊर्जा र बल प्रदान गर्ने समेत दावी गर्नुभयो।
लामो समयदेखि बन्द रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 115 दिनपछि बुधबार औपचारिक रूपमा खुलेको छ। समाज कल्याण परिषदले भ्रुकुटी मण्डप स्थित पुस्तकालयमा लगाएको ताला खोलिएसँगै पुस्तकालय सञ्चालनको बाटो प्रशस्त भएको हो। पुस्तकालयको करिब 3 करोड रुपैयाँ भाडा बक्यौता रहेको जनाउँदै परिषदले यसअघि तालाबन्दी गरेको थियो। यद्यपि बक्यौता बाँकी नै रहेको अवस्थामा पनि पुस्तकालयको संवेदनशीलतालाई मध्यनजर गर्दै ताला खोलिएको हो। पुस्तकालय प्रशासनका अनुसार हाल आन्तरिक सरसफाई तथा व्यवस्थापकीय कार्यहरू भइरहेका छन्। लामो समय बन्द रहेका कारण पुस्तकहरूको व्यवस्थापन र सरसफाईका लागि केही दिन लाग्ने भएकाले आगामी 25 गतेदेखि मात्र पाठकहरूका लागि पुस्तकालय खुला गरिने योजना बनाइएको छ। व्यवस्थापकीय कार्य सम्पन्न भएपछि आगामी 25 गतेदेखि पाठकहरूले नियमित रूपमा सेवा लिन सक्नेछन्।
एक हप्तादेखि अनसनरत नर्स अभियन्ता ज्योति राणाभाट र सरकारी वार्ता टोलीबीच 19 बुँदे सहमति भएको छ। सहमतिसँगै गएको बिहिबार 14 गतेदेखि अनसनरत राणाभाटले बुधबार बिहानदेखि विरोधका सम्पूर्ण कार्यक्रम अन्त्य गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठ, वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त चन्द ओझा र कानून अधिकृत जय प्रसाद सुवेदी तथा अभियन्ता राणाभाटबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। सरकारी, निजी तथा सामुदायिक अस्पतालमा कार्यरत नर्स, मिडवाइफ र स्वास्थ्यकर्मीको पारिश्रमिक तथा सेवा सुविधा निर्धारणका लागि 7 दिनभित्र कार्यदल गठन गरी 6 महिनाभित्र काम सम्पन्न गर्ने सहमति भएको छ। 7 दिनभित्र नर्स तथा मिडवाइफको पारिश्रमिक, सेवा सुविधा र सम्मानजनक सेवा शर्त निर्धारणका लागि कार्यदल गठन गर्ने पनि सहमति भएको छ। साथै स्वास्थ्य सेवा ऐन, नर्सिङ तथा मिडवाइफरी सेवा ऐन र सम्बन्धित नियमावलीमा संशोधन र प्रभावकारी रूपमा लागू गर्ने सहमतिमा उल्लेख भएको छ। त्यस्तै अस्पतालहरूमा न्यूनतम सेवा मापदण्ड अनिवार्य लागू गर्ने, छात्रवृत्ति प्राप्त स्वास्थ्यकर्मी परिचालन निर्देशिका परिमार्जन गर्ने, एक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था मापदण्ड परिमार्जन गर्ने तथा प्रदेश परीक्षालाई नीति सुधार गर्ने जस्ता तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका विभिन्न 19 मुद्दामा सहमति भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूसँगको छलफलमा मन्त्री वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य रहेको बताउनु भएको हो। निजी क्षेत्र र बैंकका प्रमुख कार्यकारी अधिकृतहरूसँग भएको छलफललाई उद्धृत गर्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रले केवल सहुलियत मात्र नभई स्पष्ट नीति, स्थिर नियम, शीघ्र निर्णय र विश्वसनीय कार्यान्वयन खोजिरहेको उल्लेख गर्नुभयो। उहाँले सरकारको सोच, प्राथमिकता र कार्य सम्पादन एउटै दिशामा उन्मुख हुनुपर्नेमा जोड दिनुभयो। विगत एक दशकको आर्थिक समीक्षा गर्दै अर्थमन्त्रीले नीतिगत निर्णयहरू भए पनि कार्यान्वयनको चरणमा अपेक्षित परिणाम आउन नसक्नुका कारण खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले यस यात्रामा नेपाल राष्ट्र बैंकले आफ्नो भूमिकालाई पुनः परिभाषित गर्नुपर्ने बताउनुभयो। छलफलका क्रममा अर्थमन्त्रीले राष्ट्र बैंकसँग विभिन्न नीतिगत पहलका लागि सुझाव समेत माग्नु भएको छ।
यी दुवै बैठकबाट एउटा कुरा स्पष्ट भएर आएको छ, निजी क्षेत्र अहिले नवीन अवसरसँगै बढी आत्मविश्वास खोजिरहेको छ। उहाँहरूलाई केवल सहुलियत होइन, स्पष्ट नीति, स्थिर नियम, छिटो निर्णय र विश्वसनीय कार्यान्वयन चाहिएको छ। यही सन्दर्भमा आज म तपाईँहरूसँग बसेको छु। हाम्रो सोच, हाम्रो प्राथमिकता र हाम्रो कार्य सम्पादन एउटै दिशामा हुनुपर्दछ। हामीले पछिल्लो एक दशकलाई फर्केर हेर्नुपर्छ। के हामीले नीतिगत रूपमा सही निर्णयहरू गर्न सकेनौँ? धेरै ठाउँमा सकेका थियौँ।
अर्थमन्त्री वाग्लेले राष्ट्र बैंकलाई केवल नियामक संस्थाका रूपमा मात्र नभई आर्थिक रूपान्तरणको सहयात्री र सहनिर्माताका रूपमा हेर्न चाहेको बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.79 अङ्कले बढेर 2667.97 बिन्दुमा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.60 अङ्कले बढेर 467.36 बिन्दुमा पुगेको छ। यसैगरी फ्लोर परिसूचक 0.03 अङ्कले घटेर 183.29 बिन्दुमा झरेको छ भने सेन्सेटिभ फ्लोर परिसूचक 0.30 अङ्कले घटेर 158.26 बिन्दुमा सीमित रहेको छ। बुधबार विभिन्न कम्पनीका 1,67,732 किता सेयर 4,40,98,86,457 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ। 122 कम्पनीको सेयर मूल्य बढेको, 143 कम्पनीको घटेको तथा 11 कम्पनीको सेयर मूल्य स्थिर रहेको नेप्सेले जनाएको छ। बुधबार Solu hydro power limited, Shikhar power development limited र रिडी पावर कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। त्यसैगरी एभरेस्ट कलर लिमिटेड, कामना सेवा विकास बैंक डिभेन्चर र मञ्जुश्री फाइनान्स लिमिटेड डिभेन्चरका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व बैंकले विकासशील देशहरूलाई कृत्रिम बुद्धिमत्ता प्रविधिको प्रयोग तत्काल बढाउन आग्रह गरेको छ। समयमा एआईलाई नअपनाए विकासशील राष्ट्रहरू आर्थिक र प्राविधिक रूपमा झन पछाडि पर्न सक्ने गम्भीर चेतावनी बैंकले दिएको छ। एक रिपोर्ट।
विश्व बैंक समूहको वार्षिक विश्व विकास प्रतिवेदनले कृत्रिम बुद्धिमत्ता एआई विकासशील अर्थतन्त्रका लागि ठूलो वरदान साबित हुन सक्ने औल्याएको छ। प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंक समूहका प्रमुख अर्थशास्त्री इदरमित गिलले एआईले विकासशील अर्थतन्त्रका लागि जीवन रेखा जस्तै अवसर ल्याएको छ, उनीहरूले यसको भरपूर सदुपयोग गर्नुपर्छ भनेका छन्। प्रतिवेदनमा एआईको फाइदा लिन विशाल डेटा सेन्टर नै नचाहिने उल्लेख छ। स्वास्थ्य, शिक्षा, न्याय र कृषि जस्ता आधारभूत क्षेत्रमा स्थानीय आवश्यकता अनुसार कम लागतका एआई उपकरणहरू सजिलै प्रयोग गर्न सकिने विश्व बैंकले औल्याएको छ। एआईको प्रयोगबाट महँगो चिकित्सा, कानुनी सल्लाह, गुणस्तरीय शिक्षा र आधुनिक कृषि सेवाबाट वञ्चित विश्वका अर्बौंसम्म सहजै सेवा पुर्याउन सकिने प्रतिवेदनमा उल्लेख छ। विश्व बैंकका अनुसार कम आय भएका देशहरू विगत 3 दशक यतै कमजोर आर्थिक वृद्धिको सामना गरिरहेका छन्। महामारीको प्रभाव, विश्वव्यापी द्वन्द्व र अन्य सङ्कटले थिलथिलो बनेको अर्थतन्त्रलाई सन् 2020 को दशकको अन्त्यसम्ममा उकास्न एआईले ठूलो मद्दत गर्न सक्छ। एआईलाई लामो समयदेखि जरा गाडेर बसेका समस्या समाधान गर्ने जीवनमा एकपटक आउने अवसरको रूपमा पनि व्याख्या गरिएको छ। विश्वको करिब 6 अर्ब 80 करोड अर्थात् 83% जनसङ्ख्या विकासशील देशमा बस्ने भएकाले उनीहरूकै आवश्यकता अनुरूप एआईको विकास गर्नुपर्नेमा विश्व बैंकको प्रतिवेदनले जोड दिएको छ। विश्व बैंकले बङ्गलादेशमा एआईको मद्दतले मधुमेह परीक्षणको दायरा विस्तार गरिएको, भारतमा उन्नत एआई मौसम पूर्वानुमान मार्फत किसानहरूलाई कृषि प्रणालीमा सहयोग पुर्याएको पक्षलाई सफल उदाहरणको रूपमा प्रस्तुत गरेको छ। बैंकले स्मार्टफोनको पहुँच नभएकाका लागि सामान्य मोबाइलमा आवाजबाटै प्रयोग गर्न सकिने एआई विकास गर्न सुझाव दिएको छ। विश्व बैंकले स्थानीय आवश्यकता सुहाउँदो एआई समाधानहरूको विकास, विद्युत उत्पादन तथा वितरण प्रणालीमा लगानी बढाउन, कम्प्युटिङ क्षमता र इन्टरनेटको पहुँच विस्तार गर्न र स्थानीय तथ्याङ्क प्रणालीमा सुधार गर्न भनेर 4वटा सुझाव दिएको छ। एआईले अवसर मात्र ल्याउँदैन भन्दै विश्व बैंकले यसका गम्भीर जोखिमहरू पनि औल्याएको छ। रोजगारीमा तत्काल ठूलो असर नदेखिए पनि दीर्घकालमा मध्यमवर्गीय कामदारका धेरै रोजगारी एआईले विस्थापित गर्न सक्ने जोखिम छ। यसले धनी र गरिब देशबीचको आर्थिक खाडल अझ फराकिलो बनाउनुका साथै देशको आन्तरिक असमानता पनि बढाउन सक्छ।
बजारको शक्ति केही सीमित बहुराष्ट्रिय कम्पनीमा मात्र केन्द्रित हुने डर छ। एआईका कारण व्यक्तिगत तथ्याङ्कको गोपनीयता भङ्ग हुने वा सरकारी निर्णयमा ठूलो पूर्वाग्रह देखिने जोखिम रहन्छ। यसो भएमा सरकारप्रतिको जनविश्वास गुम्न सक्छ। अमेरिका र चीनले विकास गरेका अत्याधुनिक एआई मोडलहरू चलाउन विशाल डेटा सेन्टर र उच्च क्षमताका कम्प्युटिङ पूर्वाधारहरू आवश्यक पर्छ। यसले अत्याधिक ऊर्जा र पानी खपत गर्ने भएकाले जलवायु परिवर्तनमा नकारात्मक असर परिरहेको छ। प्रतिवेदनले एआईको सही सदुपयोगले विकासोन्मुख देशहरूलाई दशकौं लाग्ने विकासको लक्ष्य एकै दशकमा पूरा गर्न सक्ने अवसर प्रदान गरेको निचोड निकालेको छ। विश्व विकास प्रतिवेदन 2026ले यदि सरकारले विद्युत, कनेक्टिभिटी, सिप र संस्थागत गुणस्तरमा रहेका खाडलहरूलाई तुरुन्तै सम्बोधन गरेमा एआई विकासका लागि एउटा बलियो लाइफलाइन बन्न सक्ने उल्लेख गरेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
रुसले युक्रेनको राजधानी किभमा ब्यालिस्टिक मिसाइल र ड्रोन आक्रमण गर्दा 17 जनाको मृत्यु भएको छ। बुधबार मध्यरातपछि सुरु भएको यो आक्रमण यस वर्ष किभमा भएका सबैभन्दा घातक मध्ये एक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणबाट 44 जना घाइते भएको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले जानकारी दिनुभएको छ। किम सैन्य प्रशासनले एकपटक राजधानीमाथि रुसी आक्रमण भएको हो। मिसाइल र ड्रोन आक्रमणबाट आवासीय भवन तथा गोदामहरूमा क्षति पुगेको छ। युक्रेनले रुसी ब्यालिस्टिक मिसाइल आक्रमणको प्रतिरोध गर्न सहयोगी राष्ट्रहरूसँग अमेरिकामा निर्यात प्याट्रियट वायु रक्षा प्रणालीमा थप मिसाइल इन्टरसेप्ट उपलब्ध गराउन आग्रह गरेको युक्रेनी आपतकालीन सेवाका अनुसार किभ सहरमा एकजनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। राजधानी आसपासको क्षेत्रमा 16 जनाको ज्यान गएको छ भने 29 जना घाइते भएको पुष्टि भएको छ। उद्धार टोलीले धेरै स्थानमा खोज तथा उद्धार कार्य जारी राखेको छ। आक्रमणका क्रममा आवासीय भवन, रेल स्टेशन, गोदाम र अन्य पूर्वाधारमा ठूलो क्षति पुगेको छ। भीषण विस्फोटपछि विभिन्न स्थानमा आगलागी भएको छ। आगोले करिब 2,30,000 वर्गमिटर क्षेत्र प्रभावित भएको समेत बताइएको छ। रुसी रक्षा मन्त्रालयले किभ र आसपासका क्षेत्रमा रहेका रहत केन्द्र तथा सैन्य आपूर्ति केन्द्रहरूमा लक्षित गरी आक्रमण गराएको समेत जानकारी गराएको छ। रुसले ब्लास्ट सहर स्थित ओडेसा बन्दरगाह नजिक हतियार तथा सैन्य सामग्री बोकेका 3वटा मालवाहक जहाजमाथि पनि आक्रमण गरेको दावी गरेको छ।
अब पालो खेल समाचारको। सन् 2027 को आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिताको मिति तय भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अनुसार 10वटा टोली सहभागी छनौट प्रतियोगिता आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुनेछ। यद्यपि छनौट खेल कहाँ हुने भन्ने बारे टुङ्गो लागिसकेको भने छैन। छनौट प्रतियोगिताको विजेता सिधै 14वटा टोली सहभागी हुने विश्वकपमा प्रवेश गर्नेछ। यस्तै छनौटको दोस्रो, तेस्रो र चौथो स्थानमा रहने टोलीहरूले विश्वकपको पहिलो चरण सुपर सिरिजमा प्रतिस्पर्धा गर्नेछन्। सुपर सिरिजको विजेताले 12वटा टोलीबीच खेल्नेछ। 2027 को एक दिवसीय विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाका 12वटा मैदानमा अक्टोबर 4 देखि नोभेम्बर 11 सम्म आयोजना हुनेछ। सन् 2026 सेप्टेम्बर 30 सम्मको एक दिवसीय वरीयतामा आयोजक देशहरू दक्षिण अफ्रिका र जिम्बाब्वे बाहेकका दुई तल्लो स्थानका पूर्ण सदस्य टोली, लिग 2 क्रिकेटका शीर्ष 4 टोली तथा विश्वकप छनौट प्ले अफका शीर्ष 4 टोली विश्वकप छनौटमा समावेश हुनेछन्। नेपाल अहिले लिग 2 तालिकामा 32 खेलमा 24 अङ्कसहित छैटौं स्थानमा छ। यो अवस्थामा नेपाल शीर्ष 4मा पुग्ने सम्भावना समाप्त भइसकेको छ। अब नेपालले विश्वकप छनौट प्ले अफ खेल्नुपर्नेछ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गैर सरकारी संस्थाहरूको अनुगमन प्रभावकारी र पारदर्शी बनाउन संसदीय समितिको निर्देशन। न्यायाधीशलाई दबाब दिएको अन्तर्राष्ट्रिय संस्थाको दाबीप्रति सरकारको आपत्ति।
याङ्की उक्याब लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत नियुक्त। मन्त्री परिषदबाट विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष डाक्टर खड्क बहादुर केसी र सचिव डाक्टर रोजी श्रेष्ठ नियुक्त।
बजारमा खाना पकाउने ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन।
मागमा अस्वाभाविक वृद्धि भएको कारण आपूर्तिमा समस्या रहेको निगमको तर्क।
मधेस घटनामा सरकार गोली, लाठी र दमनमा सीमित भएको नेपाली कांग्रेसको आरोप। सरकार भ्रष्टाचारमा डुबेको संकेत दिने घटनाहरू सार्वजनिक भइरहेकोमा जवाफ माग।
नेपालमा हालसम्म करिब 60,000 गैर सरकारी र 250 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आबद्ध। 10,000 गैर सरकारी र 136वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मात्रै सक्रिय।
कृत्रिम बुद्धिमत्ता एआई नअपनाए विकासशील देश झन पछाडि पर्ने विश्व बैंकको चेतावनी। दशकौं लाग्ने विकासको लक्ष्य एकै दशकमा पूरा गर्न सक्ने अवसर हुने निष्कर्ष।
र एक दिवसीय विश्वकप छनौट आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुने। 10वटा टोली सहभागी छनौटको विजेता सिधै 14वटा टोली सहभागी विश्वकपमा पुग्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।